नमस्ते, म चाहिँ आज आइसकेको छु नयाँ भ्लगमा। म चाहिँ लिएर अनि म चाहिँ तारा मामु।
नयाँ भ्लग लिएर म भन्दा पनि हामी है, तारा मामु, हाम्रो मामु, हामी सबैजना आइसकेको छौँ।
अनि आज चाहिँ मकर सक्रान्तिको हिजो बनाउनु पर्ने हो खासमा चाहिँ, तर हिजो भ्याइएन बनाउनुलाई। अनि अब के गर्ने, घरमा केटाकेटी भएपछि जतिखेर भए पनि बनाएर दिनै पर्यो, उनीहरूले खाने हो है। त्यही भएर अब बनाइदिँदैछु। अलिकति तिलौरा चाहिँ बनाइसकेँ, खै देखाइदेऊ।
हाम्रो तिलौरा यसमा छ है, यहाँनिर
तिलौरा चाहिँ बनाइदिएछु। अनि त्यहाँ उयो चाकु देखाइदेऊ,
छ, अनि यहाँनिर चाकु यहाँनिर छ है।
चाकु। अनि त्यसपछि अब भुजाको लड्डु बनाइदिन्छु,
मम्मीले के अरे बदामहरू के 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 हालेर बनाउनु भएको। यो चाहिँ अब के गर्ने निकाल्ने भनेर सोचिराखेको छु मैले चाहिँ।
निक्लिन्छ बाक्लो छ आज। अनि अहिले चाहिँ भुजाको लड्डु बनाइदिँदैछु।
अनि
मेरो बच्चालाई एकदमै मनपर्छ त्यो चाहिँ, मेरो छोरालाई नि छोरीलाई नि मनपर्छ, खान्छन् खाउन्न।
फेभरेट हो नि त हामीलाई मासु भात त्यस्तो चाहिँदैन, मासु भात चाहिँदै चाहिँदैन।
हामी पनि सानो हुँदाखेरि त्यस्तै गरी बनाएर दिनुहुन्थ्यो मम्मीहरूले।
यस्तो यस्तो गुलियो चिजहरू अनि अमिलो पिरो चटपट अरू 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 मनपर्छ त मासु भात चाहिँ धेरै खाइँदैन। अनि आज त हामीले पकौडा पनि बनाउने भनेको थियौँ है। भन्न चाहिँ आलु चाहिँ उसिन्या छ, अब पकौडा चाहिँ बन्छ कि पकौडा होइन आलु चप, आलु चप बन्छ कि बन्दैन भन्ने कुरा हो, मम्मीको हातमा छ।
आलुदम बन्छ। अनि आज चाहिँ सेल पकाउने अहिले, अनि सेल पकाएर ओरेर अनि अब के गर्नु, भौराहरूलाई मनपर्छ, अलिकति बनाइदिउँ न त भाइलाई आलुदम चप पनि अस्तिदेखि भनिरहेछ, अलिकति बनाइदिउँ न।
अनि मम्मीले यहाँनिर गुड हालेर धेरै गुलियो भयो, अलिअलि अमिलो पनि ए नुनिलो पनि बनाऊँ। यहाँ चाहिँ गुड। अब चाहिँ हामी के बनाउने मम्मी?
अब हामी ऊ भुजाको लड्डु
भुजाको लड्डु बनाउनको लागि यो सबै मम्मीले बनाउनु भयो है। म चाहिँ त्यो डल्लो बनाइदिने हुँ, त्यो डल्लो बनाएँ, त्यति नै हो मैले गरेको भनेको। मैले चाहिँ मलाई केही आउँदैन आउँदैन।
अलिकति घिउ हालौँ है, थोरै
अनि घिउ हाल्ने रे। अनि हामीले चाहिँ आज सेलरोटी पनि बनाउने भने, अनि यहाँनिर सेलरोटीको लागि रेडी छ होइन पिठोहरू।
पिठो बेकिङ सोडा हाल्यो,
अनि त्यसपछि हालेन, बेकिङ सोडा नहालेको। आगोमा बनाउने कि ग्यासमै बनाउने भन्ने कुरा आयो क्या।
अलिकति छ ग्यासमा बनाइदिनु भइहाल्छ।
आगोमा ग्यास फारू हुन्थ्यो गाइस, यस्तो महँगो ग्यास।
कति धेरै नभए अहिले बनाउँला नि त एकछिन, दाउरा पनि छ छन त।
मम्मीले चाहिँ यहाँ गुड अब हेर्नु है, यसरी पगाल्नु पर्दो रहेछ, पानी नहालिकन है मम्मी।
पानी हाल्यो भने मेरो पसिँदैन नि त,
बान के अरे बाँध्दैन रे,
बाँधिँदैन। पानी हाल्यो भने उयो त एकैछिनमा कस्तो मजाको भयो,
बाँधिँदैन रे। अनि हाम्रो चाहिँ यो तिलको लड्डु रेडी भइसक्यो। मेरो चाहिँ फेभरेट हो है
त्यही भएर त बनाइदिएको।
यो। अनि यहाँनिर कुकरमा चाहिँ ऊ के आलु पाक्दैछ, आलु उसिनिँदैछ। ल यस्तो हुँदो रहेछ है गाइजहरू,
डल्ला ऊ भएको छैन नि त,
अलि मजाले पाके छैन।
पाकिसकेकै छैन, भर्खरै पग्लिँदैछ। थोरै एक चम्चा जति हाले नि हुन्छ पानी,
अब चाहिँ पानी पानी पनि हालिँदो रहेछ है गाइजहरू।
थोरै हाल्दा हुन्छ तर नहाल्नुपर्छ कि, किन
जिन्दगानी
जिन्दगानी प्रपञ्च माया।
भुजा हाल्ने बेलामा आऊ, भुजा हाल्ने बेलामा आउँछु।
ओके, पख पख एकछिन।
साथीहरू यो चाहिँ यस्तो भयो अहिले। अनि ऊ त्यसरी चेक गरिन्छ अरे है, पानीमा हालेर कस्तो हुनुपर्छ देखाइदिन्छ।
यस्तो पग्ले डल्ला पऱ्यो भने पानीमा हाल्दा भएको छ, अनि अलि डल्ला परेन भने भएको छैन। थोरै एकैछिन पकाउनु।
भएको छैन। यो त स्क्विड गेमको लागि त्यो ऊ बनाउँछ नि, हो त्यस्तै भयो साथीहरू। त्यो क्यान्डी गेम हुन्छ त एउटा, क्यान्डीमा सेपहरू राखेर बनाउँछ त, त्यस्तै पो भयो।
अनि त्यही भएर अब
अनि मैले कहाँ यहाँभित्र छ के कसैले आएको छ त नि भनिएन त, नभन्ने।
सुकेको माछा।
मलेखुको सुकेको माछा होइन। ल अब चाहिँ भुजा हाल्ने रहेछ।
अब चाहिँ भुजा हाल्ने बेला भयो।
अब भुजा हालिसकेपछि बनाउनु पर्छ मजाले।
अब भुजा हालेर चाहिँ अनि मोल्ने।
यसरी मल्ने। अरू भुजाले अरू भुजा हाल्नु पर्ला जस्तो छ।
हो।
अ बाबु भुजा ल्याउनु न अलिअलि।
चियासँग हाल्नु न एकैचोटि, अनि पो हुन्छ होइन त।
अहिले पुगेन भने उ भएन। अब पानी उ गरेर
पानी रेडी गरेर अनि त्यसपछि छिटो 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 बनाउनु पर्छ है।
राम्रो
अब घुमाउँदै गर्नु ल। ल ल है, मम्मीले चाहिँ बनाउन थालिसक्नु भएको रहेछ, म पनि बनाउँछु।
यसरी लु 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 बना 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 मजाले
पहिला सुरुमा चाहिँ चिसो पानी लाउने है हातमा, अनि त्यसपछि
तेल लाउँदा नि हुन्छ हुन त, तर पानी पनि राम्रो हुन्छ।
ओइ
तेल चाहिँ घिउ चाहिँ अघि मैले हालिसकेको छु यहाँ।
मैले बनाएको
साथीहरू तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ भनिदिनु ल कमेन्ट गरेर। मैले गरेको भयो कि भएन। ऊ त बाटामा खनाइदिउँ, यो
के पर्दैन, हुन्छ होला,
तातो हुन्छ नि त नि। मैले बनाएको चाहिँ भयो कि भएन साथीहरू कमेन्ट गरिदिनु होला।
जस्तो भयो नि हामीलाई त मिठो लाग्छ।
बच्चा बेलामा हामीलाई नि बच्चा हुँदाखेरि एकदमै मिठो लाग्थ्यो। मिठो त अहिले पनि लाग्छ, तर बच्चा बेलाको जस्तो चाहिँ अलिक हुँदैन।
खाइ बुढेसकाल लाग्यो नि त।
बच्चामा त हामी पनि खान्थ्यौँ नि।
ला के भयो,
अलि मजाले थिचेर गर्नुपर्छ क्या।
डेन्जर तातो हुन्छ हौ। झन् अघि न पो मेरो हात भाँडा धोएर चिसो भएको थियो र अनि त्यो त एकैछिनमा भयो, थाहा नै नपाइकन। अहिले त हात तातिसकेको थियो।
हामी त सानो हुँदाखेरि त्यस्तो त्यो ऊहरूले क्या, ऊहरूले ल्याउँथे बेच्नलाई, अनि 1 रुपियाँको।
मैले त जान्दिनँ होला है त्यस्तो त्यतिखेर।
अनि हामी बच्चालाई हेपेर तिनीहरूले त्यो मधेसीहरू क्या आइमाईहरू हुन्थे, आउँथे, अनि त्यहाँबाट भौरी भौरी भन्थ्यो।
भौरी भौरी भन्ने
अनि हो तिनीहरूले अनि हामीलाई त बच्चा भनेर हेपेर होला है, यति धेरै लान्थे, मकै पनि यति धेरै लान्थे, धान पनि यति धेरै लान्थे, अनि एउटा दुइटा दिन्थे हामीलाई चाहिँ। अनि हामी त त्यसैमा खुसी हुन्थ्यौँ। के गर्नु, केटाकेटीको बुद्धि त्यस्तै हो, रमाइलो
रमाइलो।
त्यसो गर्थ्यौँ साथीहरू गाउँमा।
के गर्नु, त्यस्तै हो। बिहान त्यहाँ पसलमा चिनी लिन गएको थिएँ नि अघि म बिहान, अनि त्यसपछि के अरे त्यहाँ आन्टीले पूजा गरेन, पसलको आन्टीले पूजा गर्नुभएको रहेछ, अनि अङ्कललाई लगाइदिँदै हुनुहुँदो रहेछ। अनि हजुर त्यहाँ एउटा त्यो बुवालाई पनि लगाइदिनु भएको रहेछ क्या, टिका सिका लगाएर अनि तिलौरी दिनुभयो। अनि त्यो अङ्कलले नानीलाई पनि देऊ, नानीलाई पनि देऊ भनेर भन्न थाल्नुभयो। अनि आऊ प्रसाद खान आऊ भन्दै हुनुहुन्थ्यो आन्टीले पनि। आन्टी मैले मुखै धोएको छैन, भर्खर उठेर गएको थिएँ, अनि मुखै धोएको छैन आन्टी, के लाउनु भनेर भने। अनि हो भनेर मैले मुखै धोएको थिएन। आज कति 7 बजे उठ्यो, आज छिटो उठ्यो तर 7 बजे है।
छिटो आज त झन् नबोलिकन उठेर नुहाउनु पर्ने हो खासमा,
त्यो त हिजै भन्नु पर्थ्यो नि त, अनि मलाई के थाहा त,
राति नै
मलाई थाहा थिएन है साथीहरू। नभए म गर्न चाहिँ गर्छु है, त्यस्तो गर्दै नगर्ने पनि होइन। धर्म कर्ममा चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ, थाहा नभएर मात्र हो, थाहा नै हुँदैन अनि के गर्नु त भन्ने भयो भने मान्छे भयो भने चाहिँ
इन्ट्रेस्ट लाग्छ है। मेरो त हिजो व्रत थियो, अनि हिजो नि राति नै नुहाएको, चिसो लाग्यो भने फेरि अर्को टेन्सन, त्यही भएर राति नै उठेर नुहाइनँ।
लास्टको
सिद्धियो साथीहरू।
यति नै बनाउने।
सिद्धियो सिद्धियो। अब हामी सेलरोटी बनाउँछौँ।
अब सेलरोटी बनाउने। सेलरोटी चाहिँ तैँले बनाउने होइन, सेलरोटी चाहिँ यसले बनाउँछ।
सेलरोटी बनाउने म।
अब म भाँडासाँडा उ गर्छु, साफ गर्छु।
अब पहिला सुरुमा मलाई यो क्लिन, निट एन्ड क्लिन चाहियो नि त।
यो त अलिकति त पस्दैन त है, के भयो?
लास्टको खाइदिउँ न त, ठिकै मिठो हुन्छ। यो पानी हालिदिउँ यसमा चाहियो।
लु है साथीहरू, यो त भएन, अब यति खाइदिनु पऱ्यो।
झन्डै मुढा हटाइदिन लागेको थिएँ, तपाईँले खुट्टा तानिहाल्नु। यो पालि थोरै नि, अस्ति न दुई नाङ्लो भएको थियो,
अब म यसलाई अस्ति नै अलिक धेरै धेरै सानो सानो बनाएको थियो,
सानो सानो होइन ठुल्ठुलो पनि थियो। तर अब योपालि खाने पनि धेरै खाने भनौँ भने मलाई त यो त झन् है बिहान बिहान चियासँग एकदमै मिठो लाग्छ।
यो पनि त्यही हो,
यहाँ माथि राख्दैन। ल साथीहरू, अब चाहिँ सेलरोटी बनाउने है हामी। मम्मी तेल कति हाल्नु?
डुब्ने गरी हाल्नु न।
एक बट्टा त सिद्धियो त।
हो भयो भयो।
अर्कोलाई आउँदैन क्या साथीहरू, गाह्रो छ मलाई, गाह्रो छ।
ए तैँले उता पिस्ने त नि त्यो, अहिले यता ताक।
सरी सरी आछ हातले चाहिँ आउँदैन है साथीहरू मलाई। मम्मी यो के कस्तो हो, अलिक बाक्लो भयो जस्तो छ हो।
उता अम्फनामा हेर त, गिलासमा हालेर उता माथि गिलास छ र,
ल
यहाँ पनि छ गिलास।
अलिकति पानी हाल्नु पर्यो है साथीहरू।
धेरै चाहिँ नहाले, पातलो भयो भने फेरि पिठो थप्दा थप्दा रोटी राम्रो हुँदैन, काँडेदार हुँदैन। अघि हाल्नु सेलरोटीको,
ल तेल अनि त्यसपछि
सेलरोटीको पिठो हुँदा त अलिअलि गरेर हाल्नुपर्छ
पिठोको ब्याटर चाहिँ अलिक बाक्लो भयो जस्तो छ भनेको।
है।
एकचोटि चेक गरिदिनु त मम्मी, बाक्लो भयो।
ठिक ठिकै छ, थोरै थपेर गरे नि भयो।
ल हामी चाहिँ घिउ हालेको,
के हो डल्ला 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 छ त, अनि घिउको डल्ला हुन्छ?
घिउको मैले मार्नै सकेन,
म हातले गरिदिन्छु।
सिक्दैछु के साथीहरू, सिक्दैछु।
सिकोस् भनेर मैले पनि दिएको, अनि मलाई चाहिँ अल्छी लाग्न थाल्यो। अब यो गरिदिने मान्छे भएपछि त्यस्तो हुँदो रहेछ।
दाहिने हातै भाँचिन्छ भन है साथीहरू। के
गर्नु, म बेगर गएँ भने कसले गरिदिन्छ भन्न। पाएको पाएको
म भइन भने त मम्मीको दाहिने हातै भाँचिन्छ अरे क्या बिचरा, कति छ विडम्बना।
अलिकति पानी
यहाँ हेर्नु त साथीहरू कस्तो दामी रेडी भएको
दामी भएछ हामी अहिले चाहिँ। अघि बिग्रियो, जति बिग्रिनु
जति बिग्रिनु थियो अघि नै बिग्रियो। ल है साथीहरू, अब चाहिँ हामी खाना खान लागेको।
पकौडा।
अनि आज खानामा चाहिँ सेलरोटी र तरकारी खाने हो है हामी।
आज हामीले यही बनायौँ, अरू केही बनाएनौँ है। बनाउँदा बनाउँदै यतिखेर भइहाल्यो।
सबै यही नै हो, बनाउँदा बनाउँदै अगाइसक्यो क्या।
यो पकौडा पनि छ।
अनि त्यही भएर केही पनि बनाएनौँ। अब मासु त छैन साथीहरू हाम्रोमा अहिले, अब अलिक दिन मासु खाइन्न, त्यही भएर मासु चाहिँ ल्याइएन हामीले। अब सङ्क्रान्ति बारेको हुनाले, ए माघ बारेको हुनाले, माघ अनि त्यही भएर चाहिँ के हल्लाको हो फोटो भिडियो पनि।
हुनाले सङ्क्रान्ति होइन माघ बारेको हुनाले। अनि अनि अब चाहिँ खानासाना खान्छौँ, भाँडासाँडा धुन्छौँ अनि सुतिहाल्ने हो हामी होइन।
जैलेस तिमी उताबाट पानी लिएर आऊ छोरा, जाऊ।
हाम्रो खास चाहिँ काम चाहिँ छैन।
पानी
यो चाहिँ बदामको चाकु बनाइदिनु भएको मम्मीले, यहाँ हेर्नु है तपाईँहरूलाई देखाउँछु।
चाकु।
ओइ टाढा, यो के गरी खाने होला है यसरी?
हाम्रो न्यू प्ले बटन 1 लाख सब्सक्राइबर।
होइन ल टोकिदिनु।